नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई। हामी आज बीबीएस फर्स्ट इयर अन्तर्गतको माइक्रो इकोनोमिक्स सूक्ष्म अर्थशास्त्र भन्ने सब्जेक्ट लिएर आइपुगेका छौँ। र माइक्रो इकोनोमिक्समा पनि हामीले आज तपाईलाई थ्योरी अफ प्रोडक्सन उत्पादनको सिद्धान्त भन्ने युनिट 5 लिएर आइपुगेका छौँ। र हामीले यसमा आज तपाईलाई युनिट 5 मा इक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरू र युनिट 5 मा पढ्नुपर्ने हामीले न्युमेरिकल क्वेसनको बारेमा चर्चा गर्नेछौँ है। तपाईले अब ध्यान दिएर हेर्नुहोस्। यो हामीले च्याप्टरमा थ्योरी अफ प्रोडक्सन भन्ने च्याप्टरमा के के न्युमेरिकल कस्ता कस्ता कुराहरू क्यालकुलेसन गर्छौँ त हामीले यहाँ total production, average production, marginal प्रोडक्सनहरू calculation गर्ने बारेमा हामी पढ्छौँ। यसमा ल अफ भेरिएबल प्रोपोर्सनको तीनटा स्टेज हुन्छ, जुन फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेज। यसको पनि हामीले न्युमेरिकल प्रब्लम सल्भ गरेर गर्छौँ। हामीले इक्वेसनबाट, कुनै पनि इक्वेसनबाट हामीले टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सन हामी निकाल्ने क्यालकुलेसन गर्छौँ। युनिट हामीले इक्वेसनहरू युज गरेर यस्ता कुराहरू हामी यो च्याप्टरमा पढ्नेछौँ। यसमा पनि हामीले सबैभन्दा पहिला तपाईलाई हामीले लङ एन्सर क्वेसन है, इकोनोमिक्सको लङ क्वेसन ब्याङ्कमा जानुस् र इकोनोमिक्सको लङ एन्सर क्वेसन हामी तपाईलाई यहाँ गर्न सिकाउँछौँ। हेर्नुस् क्वेसन एउटा हेर्नुस्, हामीलाई लङ एन्सर क्वेसनमा हामीलाई दिएको छ क्वेसन नम्बर 1, सुरुको फर्स्ट क्वेसनमा दिएको छ, you are given the following data of total product at different variable factors भनेर हामीलाई टियुको 2072 मा सोधेको क्वेसन छ है। हामीलाई युनिट अफ भेरिएबल फ्याक्टर्स 0 देखि 7 सम्म दिएको छ र टोटल प्रोडक्ट भनेको टोटल प्रोडक्सन हामीलाई दिएको छ 0 देखि 161 सम्म दिएको छ। एक नम्बरमा calculate marginal product and average product from the above information भनेको छ। So the relation of TP, AP and MP with the help of diagram. TP, AP र एमपी को हामीले रिलेसन निकाल्नु with the help of diagram पनि भनेको छ हामीलाई है। Calculate marginal product and average product भनेको छ क्वेसन नम्बर ए मा, ठिक छ। 2072 है, युनिट 5 बाट 72 को हामीलाई रिक्वायर्डमा भनेको छ एमा टोटल प्रोडक्ट र मार्जिनल प्रोडक्ट भनेको छ। एमा ए को solution calculation of marginal product MP and average product AP। MP र एपी हामीले क्यालकुलेसन गर्नेछौँ, ठिक छ। अब हामीलाई क्वेसनमा दिएको छ, क्वेसनमा हेर्नुहोस् हामीलाई क्वेसनमा के के दियो भन्दाखेरि क्वेसनमा दिएको छ unit of variable factors, unit of variable factors, variable फ्याक्टर्सको unit दिएको छ हामीलाई 0, 1, 2, 3, 4, 5, 6 र 7 सम्म दिएको छ, ठिक छ। एउटा त्यसै गरी हामीलाई टोटल प्रोडक्ट दिएको छ, त्यसलाई टिपी भन्छौँ हामीले, टिपी। क्वेसनमा हेर्नुहोस् टोटल प्रोडक्ट जे दिएको छ त्यही सारिदिनुहोस्, 0, 23, 56, 93, 128, 155, 168 र 168 र हाम्रो 161 क्वेसनमा यति दिएको छ, ठिक छ। अब हामीलाई मार्जिनल प्रोडक्ट र एभरेज प्रोडक्ट निकाल्नु भनेको छ, ठिक छ। मार्जिनल प्रोडक्ट भनेको सीमान्त उत्पादन र एभरेज प्रोडक्ट भनेको औसत उत्पादन निकाल्नु पर्ने छ। यो टिपी भनेको टोटल उत्पादन, टोटल प्रोडक्ट है। हामीले निकाल्नु पर्ने छ एउटा marginal product MP। MP is equal to हाम्रो हुन्छ delta TP divide by delta Q, delta TP divide by delta Q. Q भनेको यो, यसलाई क्यू भनिदिने, युनिट अफ भेरिएबल फ्याक्टर्स भनेको क्यू क्वान्टिटी हो यो। डेल्टा भनेको चेन्ज, चेन्ज टिपी, टिपीमा आएको चेन्ज डिभाइड बाई क्वान्टिटीमा आएको चेन्ज। यसको फर्स्ट स्टेपमा यो कुनै पनि चेन्ज हुँदैन पहिलोमा, ठिक छ। अब यहाँ भनेको डेल्टा टिपी भनेको यसमा यो 0 थियो सुरुमा, 0 देखि चेन्ज भएर 23 पुगेको छ।
23 माइनस 0 भनेको चाहिँ डेल्टा टिपी हो। 23 छ, 0बाट 23 भएको छ, नयाँ जति आयो योसँग पुरानो घटाइदिने त्यति डेल्टा टिपी भयो। डिभाइड बाई डेल्टा क्यू भनेको यसमा यो स्टेजमा, पहिलो स्टेजमा कुनै पनि चेन्ज हुँदैन, सुरुवाती बिन्दुमा कहिल्यै चेन्ज हुँदैन उत्पादन हाम्रो। अब दोस्रोमा भनेको यो 1 हाम्रो युनिट क्वान्टिटी 0देखि 1 पुगेको छ भनेपछि 1 माइनस 0, यो अहिले चेन्ज भएर आएको यहाँ 1 माइनस सुरुको 0 गर्दाखेरि हाम्रो 23 माइनस 0 गर्दा 23 नै भयो, डिभाइड बाई 1 माइनस 0 गर्दाखेरि 1 नै इजिकल टु 23 भयो, ठिक छ। 23 माइनस 0 गर्दाखेरि 23 नै भयो, डिभाइड बाई 1 माइनस 0 गर्दा नि 1 नै भयो, गर्दाखेरि 23 डिभाइड बाई 1 गर्दा 23 भयो, ठिक छ। मार्जिनल प्रोडक्ट भनेको delta TP divide by delta Q भने पछाडि अब यसमा हेर्नुहोस्, यसमा एमपी निकाल्दा यसमा हामीले यो स्टेजमा यो युनिट टूमा निकाल्दाखेरि यो 56 भएको छ भनेपछि कतिदेखि बढेर आएको, यो 23देखि बढेर आएको 56 माइनस 23 यो भनेको डेल्टा टिपी भयो, डिभाइड बाई डेल्टा क्यू भनेको 2 माइनस 1, 2 माइनस 1 is equal to यो भनेको कति भयो 23, 56 माइनस 23 भनेको यो भनेको 33 भयो, डिभाइड बाई 1 गर्दाखेरि 33 आयो, यतिले चेन्ज भयो, ठिक छ। अब यहाँ भनेको 93 हो, यहाँ आएको छ, त्योभन्दा अघिल्लो 56, 56बाट चेन्ज भएर 93मा आयो, 93 माइनस 56 गरिदिनुहोस्, हाम्रो युनिट कति भएको छ, टोटल प्रोडक्सनमा चेन्ज भएको यो भयो, डिभाइड बाई युनिटमा चेन्ज भएको 2बाट 3 भएको छ, 3 माइनस 2 गरिदिनुहोस्, आयो 37 आयो। अब यसमा हाम्रो कति आयो भन्दाखेरि 28 भएको छ टोटल प्रोडक्सन, टोटल प्रोडक्ट भनेपछि 28 कतिदेखि 93देखि 128 भएको, 128 माइनस 93 गरिदिनु, यो भनेको डेल्टा टिपी भयो, डिभाइड बाई डेल्टा क्यू भनेको 4 माइनस 3 भयो, 35 आयो यो, ठिक छ। यसको डिफ्रेन्सलाई यसको क्वान्टिटीमा आएको डिफ्रेन्सलाई डिभाइड गरिदिने, टोटल प्रोडक्सनको डिफ्रेन्सलाई क्वान्टिटीमा आएको डिफ्रेन्सले गरिदिने। तपाईँ यसरी गर्दै यसरी नै गर्दै जानुहोस्। यहाँ भनेको कति आउँछ, क्रमशः यसरी गर्दै जानुहोस् है। 27 आयो, 55, 65, 68 भनेपछि यो 13 आयो, फेरि घटायो माइनस 7 भयो यो, ठिक छ। यहाँ यति आयो। तपाईँले यसरी नै गरेर देखाउनु होला। तपाईँले इक्जाममा यो वर्किङ नोट यो नगरिरहँदा पनि हुन्छ है। अहिले मैले तपाईँलाई बुझाउनको लागि यो पनि वर्किङ नोट गरेर देखाएको हो, तपाईँले यो नबुझाइरहँदा पनि हुन्छ। मार्जिनल प्रोडक्ट हामीले निकाल्यौँ, सीमान्त उत्पादन भनेर। अब एभरेज प्रोडक्सन, एभरेज प्रोडक्ट औसत उत्पादन AP is equal to TP divide by Q, total production divide by quantity. यहाँ भनेको टिपी पनि 0 छ, 0 डिभाइड बाई 0 गर्दाखेरि यो 0 हुन्छ अथवा ड्यास लेख्दा पनि यसलाई। यसमा भनेको टिपी भनेको 23 डिभाइड बाई क्यू भनेको 1 is equal to 23 नै आयो। टिपी भनेको 56 डिभाइड बाई क्वान्टिटी भनेको 2 is equal to 5, 2 2 जा 4, 2 28 आयो। यता भनेको 93 डिभाइड बाई 3 आयो 31। यहाँ भनेको 128 डिभाइड बाई 4 आउँछ। यसो गर्दाखेरि कति आउँछ, 4 3 छ 12, 4 2 32 आयो। फेरि आयो। तपाईँले यो इक्जाम्पल तपाईँले इक्जाममा देखाउँदा पनि भयो, नदेखाउँदा पनि भयो है। हामीले एमपी र टिपी यसरी क्यालकुलेसन गर्छौँ। हामीले ए नम्बरमा टिपी र एमपी सोधेको थियो, हामीले ए नम्बरको यो क्यालकुलेसन गऱ्यौँ, ठिक छ। अब बीमा हामीले डायग्राम बनाउनु पर्यो है। डायग्राम बनाउनको लागि हामीलाई यो टिपी, एपी र एमपी दुईटैको डाटा चाहिन्छ। र यतापट्टि भनेको एपीको सबैभन्दा ठुलो डाटा भनेको 37 छ एमपीको, त्यसै गरी एपीको सबैभन्दा ठुलो डाटा भनेको हाम्रो 32 छ। अनि सानो डाटा भनेको यसमा 23 छ, यसमा सानो डाटा भनेको -7 छ, ठिक छ। यो माइनसमा पनि आएको छ, यसमा सानो डाटा भनेको हाम्रो 23 छ अथवा 0 छ है। अब ध्यान दिनुहोस्, यसलाई डायग्राममा तपाईँ देखाउनुहोस्, ठिक छ। यो हिसाब हाम्रो टोटल प्रोडक्सन, मार्जिनल प्रोडक्सन र एभरेज प्रोडक्सन देखाउने हाम्रो हिसाब फिगर भनेको हाम्रो ल अफ भेरिएबल प्रोपोर्सन पनि हो, ठिक छ। ल अफ भेरिएबल प्रोपोर्सनको न्युमेरिकल प्रब्लम हो यो है, ध्यान दिनु होला। Figure of TP, AP and MP, ठिक छ। टिपी एन्ड एमपीको, टिपी, एपी र एमपीको figure, figure A, फिगर ए लेखिदिनुहोस्। यहाँ पहिले फिगर बनाउनुहोस्। एमा टिपीको देखाइदिनुहोस्। यहाँ 0, यो वाइ एक्सिस, यता एक्स एक्सिस, ठिक छ। हाम्रो टिपीको हाइएस्ट भेल्यु हेर्ने, यहाँ लोएस्ट भेल्यु 0 छ, हाइएस्ट भेल्यु हाम्रो 168 छ। भनेपछि 0 भइहाल्यो, यहाँ 168सम्म तपाईँले पुर्याउनुहोस्। जी कतिको फरक राख्दिने? यहाँ 20-20को फरक राखिदिनुहोस्। 20, 40, 60, 60, 80, 100, 120, 140, 160 र 180सम्म राखिदिएँ मैले, ठिक छ। तपाईँले यसलाई 10-10को फरकमा राख्न पनि सक्नुहुन्छ, 30-30को फरकमा राख्न पनि सक्नुहुन्छ है। तपाईँले बराबरको फरकमा डिफरेन्समा राखिदिनुहोस् र राख्दाखेरि यो लाइन र यो लाइनको बराबर लाइन ग्यापमा राख्नु होला। यतापट्टि राख्ने तपाईँको के हो? Total production. यतापट्टि राख्ने भनेको चाहिँ हाम्रो टोटल प्रोडक्टलाई टिपीलाई यहाँ राखिदिने, टिपी है, मैले यहाँ उल्टो लेखेको थिएँ, टिपीलाई यतापट्टि राखिदिने, ठिक छ। अनि यतापट्टि युनिट अफ आउटपुट अथवा युनिट अफ आउटपुट अथवा टोटल यहाँ भेरिएबल फ्याक्टर जुन थियो, हामी भेरिएबल फ्याक्टरलाई यतापट्टि राख्थ्यौँ, ठिक छ। भेरिएबल फ्याक्टर हेर्नुहोस् हाम्रो, मैले यो कोलम मेटाइदिएको छु, हेर्नुहोस् क्वेसनमा भेरिएबल फ्याक्टर 0 देखि 7सम्म छ। 0, 1, 2, 3, 4, 5, 6, 7, 8सम्म राखिदिएँ मैले है। 7सम्म छ हाम्रो, जति छ त्यति मात्रै राख्दा हुन्छ, तपाईँ एक स्टेप बढाएर राख्दा पनि भयो। यहाँ तपाईँले यसको डायग्राम बनाइदिनुहोस्, यहाँ टिपीको बनाइदिनुहोस्। यसमा टिपी एपी एमपी यहाँ सँगै राख्दा पनि हुन्छ, तपाईँ एपी र एमपीलाई चाहिँ मुनिबाट अर्को बनाइदिनुहोस्। टिपीको हेर्नुहोस्, यहाँ 0 हुँदाखेरि यहाँ पनि 0 छ, भनेको यहाँ युनिट छ, युनिट अफ आउटपुट हाम्रो कति छ यहाँ? 0, 1, 2, 3, 4, 5, 6, 7 छ है। ध्यान दिनुहोस्, यो हामीलाई युनिट अफ आउटपुट यति दिएको छ यहाँ, मैले अघि मेटाइदिएको थिएँ। अनि हाम्रो 1 हुँदाखेरि यो आउटपुट 1 हुँदाखेरि हाम्रो टिपी 23 थियो, 1 हुँदाखेरि यो 23 थियो, यहाँ 23 सिधा लगाइदिनुहोस्, ठिक छ। अनि 2 हुँदाखेरि हाम्रो 56 थियो, यो 2 आउटपुट 2 हुँदाखेरि हाम्रो 56 भनेको तपाईँको 40 र यहाँ 56 यहाँ यतिकोमा थियो। मैले अन्दाजले लगाइदिएको छु, तपाईँले अब ग्राफबाट बनाउनुहुन्छ होला, ग्राफमा लगाइदिनु होला, ग्राफमा मिलेकै हुन्छ। 3 हुँदाखेरि 93 छ, भनेको आउटपुट 3 हुँदाखेरि, यो आउटपुट 3 हुँदाखेरि टिपी टोटल प्रोडक्सन कति छ अरे? 93। हुँदाखेरि आउटपुट यो 3 हुँदाखेरि टिपी भनेको यो साइड हो 93 छ अरे, 93 भनेको यहाँ 100 सिधा मुनि लगाइदिनुहोस्, यो सिधा यो 93, ठिक छ। त्यसै गरी 4 हुँदाखेरि 128, 4 हुँदाखेरि हाम्रो 128 भनेको 20 भन्दा अलिकति माथि 28। 5 हुँदाखेरि 155, यो 5 आउटपुट 5 हुँदाखेरि हाम्रो 155मा छ, यो 155मा छ टिपी, भनेको 150 टिपी यता 155 सिधा यता लाउने। 6 हुँदाखेरि 168, यो 6 हुँदाखेरि 168 भनेको 60 भन्दा अलिकति माथि ल्याइदिनुहोस्। 7 हुँदाखेरि फेरि हाम्रो 161, 7 हुँदाखेरि 161, 7 हुँदाखेरि 161 भने पछाडि अलिकति यो डायग्राम घट्यो, ठिक छ। अब जोडिदिनुहोस्, यहाँबाट आयो, यहाँबाट आयो, यो भेल्युलाई जोडिदिनुहोस्, यसलाई भनिदिनुहोस् टिपी, ठिक छ। यही सिधा नै तान्नुहोस् अर्को लाइन, यहाँ एपी एन्ड एमपी लेखिदिनुहोस् र यो 0 लाइन भयो, यता वाइ भइहाल्यो 0, यतापट्टि एक्स भइहाल्यो, वाइ 0 एक्स, ठिक छ, ठिक छ। अब हाम्रो यहाँ हाइएस्ट भेल्यु यसको हाम्रो 37 छ, यसको भेल्यु हाइएस्ट भनेको 32 छ, 32 छ भने हाइएस्ट भेल्यु र लोएस्ट भेल्यु पर्ने गरेको राख्नुहोस् यहाँ 10, 20, 30 र 40 यसरी राख्ने, 10को फरकमा राख्दा हाम्रो भेटिहाल्छ, ठिक छ। अनि यतापट्टि आउटपुट चाहिँ हाम्रो यही 7वटा नै छ। हेर्नुहोस् हाम्रो आउटपुट चाहिँ यो 1 छ, 1 सिधा यहाँ 1, यो 2 सिधा नै 2 लाउनुहोस्, यो 3 सिधा 3 लाउनुहोस्, 4 सिधा 4 लाउनुहोस्, यो 5 सिधा 5 नै राख्नुहोस्, यो 6 सिधा 6 राख्नुहोस्, 7 सिधा 7 राख्नुहोस् र 8 सिधा 8 राख्नुहोस्। हामीलाई 8 नलेख्दा पनि हुन्छ, 7 छ हाम्रो हाइएस्ट आउटपुट 7 सम्म मात्रै राख्दा पनि हुन्छ। यता एक्स एक्सिस, यता वाइ एक्सिस, ठिक छ। अब तपाईँले यो एपी र एमपीलाई पनि यिनै राख्दा पनि हुन्छ है। यिनै राख्दाखेरि हाम्रो भेल्यु जिरोबाट अलिक यहाँ हामीले टिपी धेरै ठुलो भएर, ठुलो डाटा भएर हामीले टिपीलाई मजाले प्रश्न छुट्याउन ठुलो डाटा राखेको थियौँ। अब यही भित्र लाउँदाखेरि चाहिँ हाम्रो एपी र एमपी अलिकति सानो खुम्चेर बस्ने भएकोले हामीले अलिकति डाटा फराकिलो बनाउन, फिगर फराकिलो बनाउन हामीले तल छुट्टै राखिदिएको एपी र एमपीलाई यसमै बनाउँदा पनि तपाईँले हुन्छ है। अब हेर्नुहोस्, एमपीको लागि बनाऊ। प्रोडक्सन जिरो हुँदाखेरि यो पनि ड्यास छ, यो जिरो नै हो। 1 हुँदाखेरि 23 छ। 1 हुँदाखेरि हाम्रो यो 1 हुँदाखेरि आउटपुट यता आउटपुट हो, यो आउटपुट 1 हुँदाखेरि यो एमपी 23 छ। एमपी र एपी हो यो 23 भनेको यहाँ 23 सिधा 20 भन्दा अलिकति माथितिर 1 हुँदाखेरि। आउटपुट 2 हुँदाखेरि युनिट अफ आउटपुट हाम्रो 2 हुँदाखेरि 33 छ। 2 हुँदाखेरि 33 भनेको 30 हुँदाखेरि माथि लगाइदिनुहोस्। 3 हुँदाखेरि 37 छ। 3 हुँदाखेरि हाम्रो 37 छ, 40को नजिक लगाइदिनुहोस्। 4 हुँदाखेरि 35 छ। 4 हुँदाखेरि 35 छ। 35 भनेको 30 र 40को बिचमा। 27 छ 5 हुँदा, 5 हुँदा 27 भनेको 30 भन्दा अलिकति मुनि, 27 को 30 भन्दा अलिकति मुनि। अनि त्यसै गरी फेरि 6 हुँदाखेरि हाम्रो 13 छ। 6 हुँदाखेरि आउटपुट 6 हुँदाखेरि 13 छ। 6 हुँदाखेरि 13 भनेको 10 भन्दा अलिकति माथितिर। र 7 हुँदाखेरि -7 छ। 7 हुँदाखेरि चाहिँ फेरि यहाँ चाहिँ -7 छ भने पछाडि 7मा चाहिँ -7 तलै झर। अब यहाँ 0 भन्दा मुनि हाम्रो -10 राख्दैन, मैले -7 राखिदिएँ है, -7, ठिक छ। त्यही तानिदिएँ मैले -7 सिधा यहाँ राखिदिनुहोस्। तपाईँले अथवा -10कै राखेर 10 भन्दा अलिकति माथितिर लाउँदा पनि हुन्छ। यो मुनि अलिकति मुनि -10 राखेर, किनभने माथि पनि 10 दसको फरकमा छ, -10 राखेर त्योभन्दा माथितिर -7 सिधा चाहिँ 7 सिधा पार्ने गरी यो लाउँदा पनि हुन्छ, अथवा मुनि त्यही -7 राखिदिनुहोस् भइहाल्यो। अब तपाईँले तानिदिनुहोस् एमपी, यो जिरोबाट यहाँ तानिदिनुहोस् अनि पोइन्ट जोडेर ल्याउनुहोस्। यहाँ आउँदा हाम्रो यहाँ आयो, यो भनेको हाम्रो एमपी भयो, ठिक छ, मार्जिनल प्रोडक्ट। अब हाम्रो एपी निकाल्नु पर्ने हुन्छ भने हामीले एभरेज प्रोडक्सन एपी भनेको यहाँ चाहिँ हेर्नुहोस्, 0 हुँदाखेरि यो आउटपुट 0 हुँदाखेरि 0 छ, आउटपुट 1 हुँदाखेरि हाम्रो 23 छ। 1 हुँदाखेरि 23 छ भनेको योसँग बराबरी नै हो। 2 हुँदाखेरि 28 छ, आउटपुट 2 हुँदाखेरि 28, 28 भनेको 30 हुँदा कति मुनि। यो युनिट 3 हुँदाखेरि हाम्रो 31मा छ, युनिट 3 हुँदाखेरि हाम्रो 31मा छ। त्यसै गरी युनिट 4मा हुँदाखेरि एपी भनेको 32मा छ, युनिट 4 हुँदाखेरि 32 मैले यहाँ लगाइदिएँ। युनिट 5 हुँदाखेरि 31मा छ भनेको लगभग यहाँ पर्छ। त्यसै गरी युनिट 6 हुँदाखेरि 28, युनिट 6 हुँदाखेरि हाम्रो यो 28, युनिट 6मा 28 भने पछाडि 6 युनिटमा 28 भनेको 28 30 हुँदा कति मुनि। र युनिट 7मा 23, युनिट 7मा हाम्रो 23 भनेको छ, 23 लगभग यहाँ राखिदिएँ मैले है, यो मिलाएर राखिदिनुहोस्, मैले एउटा ढाँचा मात्रै तयार गरिदिएको। अब यो लाइनलाई तपाईँले यसरी जोडिदिनुहोस्। ल, यसलाई भन्छ एपी, एभरेज प्रोडक्सन एपी, ठिक छ। यो एपी भयो, एमपी भयो र टिपी भयो। यसको रिलेसन देखाउनु भनेछ हामीले क्वेसनमा है। रिलेसन देखाउँदाखेरि हाम्रो हेर्नुहोस्, यसमा जम्मा यो ल अफ भेरिएबल प्रोपोर्सनसँग सम्बन्ध छ, त्यसकै न्युमेरिकल प्रब्लम हो यो। ल अफ भेरिएबल प्रोपोर्सन एकदम तपाईँले मजाले थ्योरी कन्सेप्ट हेर्नु होला यो हिसाबको लागि है। हाम्रो फर्स्ट स्टेज हुन्छ भनेको जहाँनिर हाम्रो मार्जिनल प्रोडक्सन अथवा मार्जिनल सीमान्त उत्पादन जब हाम्रो हाइएस्ट भएको हुन्छ त्यहाँसम्म हाम्रो फर्स्ट स्टेज हुन्छ। हुन्छ नि। युनिट थ्रीमा हाम्रो मार्जिनल प्रोडक्सन चाहिँ हाम्रो हाइएस्ट छ, यो भनेको फर्स्ट स्टेज हो यहाँसम्म। युनिट थ्री भनेको यहाँ, ठिक छ। यहाँदेखि अगाडि भनेको हाम्रो यता यो युनिट थ्रीदेखि जिरोसम्मको भाग भनेको हाम्रो फर्स्ट स्टेज हो, प्रोडक्सनको उत्पादनको फर्स्ट स्टेप हो, ठिक छ। अर्को सेकेन्ड स्टेप भनेको हाम्रो दोस्रो स्टेज भनेको कहाँ हो भने यो एमपी अधिकतम भएदेखि आएर हाम्रो एमपी घट्दै घट्दै शून्य बिन्दुसम्म पुगेको हुन्छ भने टिपी भनेको अधिकतम हुन्छ। यो समान पार्ट भनेको हाम्रो सेकेन्ड स्टेज हो।
एमपी हाम्रो घट्दै आएर शून्य बिन्दुमा पुगेको हुन्छ, तर नेगेटिभ भएको हुँदैन, शून्य बिन्दुसम्म पुगेको हुन्छ भनेको यो बिन्दुसम्म हाम्रो, ठिक छ। ध्यान दिनुहोस्, यो बिन्दु हेर्नुहोस्, हाम्रो यो बिन्दुसम्म हाम्रो के भयो भन्दाखेरि सेकेन्ड स्टेज। एमपी अधिकतम भएदेखि आएर 3 युनिटदेखि आएर यहाँ जहाँनिर हाम्रो टिपी अधिकतम भयो अथवा हाम्रो एमपी शून्य भएको छ, यहाँसम्म हाम्रो यहाँदेखि यहाँसम्मको भनेको हाम्रो सेकेन्ड स्टेज हो। र यहाँदेखि पछाडि भनेको थर्ड स्टेज, यहाँदेखि पछाडि थर्ड स्टेज, यो युनिट भन्दा यहाँदेखि पछाडि हाम्रो थर्ड स्टेज हो, ठिक छ। थर्ड स्टेजमा के हुन्छ भने हाम्रो एमपी मार्जिनल प्रोडक्सन एमपी सीमान्त उत्पादन चाहिँ माइनस आएको हुन्छ। भनेपछि शून्य, एमपी शून्य भएको भन्दा पछाडिको बिन्दु भनेको हाम्रो सबै के भयो भन्दाखेरि थर्ड स्टेज भयो, ठिक छ। फर्स्ट स्टेज हाम्रो एमपी सबैभन्दा हाइएस्ट हुन्छ। सेकेन्ड स्टेज भनेको हाम्रो आएर एमपी घट्दै घट्दै तपाईँको शून्यसम्म पुगेको हुन्छ, टिपी अधिकतम हुन्छ, हाइएस्ट हुन्छ। त्यसै गरी थर्ड स्टेज भनेको जब एमपी घट्न थाल्छ अथवा ऋणात्मक हुन्छ, शून्यभन्दा मुनि जान्छ र टिपी घट्दै जान्छ, घट्न थाल्छ भने त्यो स्टेज भनेको हाम्रो एमपी हो, के अरे थर्ड स्टेज हो है। त्यहाँसम्म हाम्रो थर्ड स्टेज हुन्छ। तपाईँले यसलाई जुन हामीले न्युमेरिकल यहाँ प्रब्लम गरेर हामीले फिगर बनाइदिएको छौँ, तपाईँले यसलाई एउटा फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेजमा यसलाई देखाइदिनु होला। फर्स्ट स्टेजमा चाहिँ हाम्रो एमपी बढ्दै गएको छ, एपी पनि बढ्दै गएको छ, तर एपी भन्दा एमपीको बढ्दो दर तीव्र, तीव्र रूपमा गएको छ र टिपी पनि बढ्दो दरमा बढिरहेको छ भनेर देखाइदिनुहोस्। सेकेन्ड स्टेजमा हाम्रो एमपी र एपी घट्दो दरमा, हाम्रो टोटल टिपी घट्दो बढिरहेको छ तर घट्दो दरमा बढिरहेको छ भने एमपी भनेको हाम्रो अधिकतममा पुगेर घट्दै घट्दै गएको छ र शून्यमा पुगेको छ र एपी पनि घट्दै गएको छ तर एपी चाहिँ एमपी भन्दा कम दरमा घटिरहेको छ भनेको अथवा एमपी चाहिँ एपी भन्दा तीव्र दरमा घटिरहेको छ भनेर देखाइदिनुहोस्। र थर्ड स्टेजमा हाम्रो टिपी अधिकतमबाट घट्दै गएको छ, एमपी शून्यभन्दा कम भएर ऋणात्मक भएको छ भने एपी क्रमशः घट्दै गएको छ भनेर तपाईँले तिनवटा स्टेजमा व्याख्या गरिदिनु होला है। यति भन्दै हामी यो पार्टबाट बिदा हुन चाहन्छौँ र हामीले यसकै अर्को भिडियो हामीले पार्ट 2 मा लगाइदिएछौँ, त्यहाँ हेर्नुहोला यही च्याप्टरको। हस्त धन्यवाद।